नमस्कार सबैलाई, स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरूले च्याप्टर 3 फाइनेन्सियल एसेट्सको न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दैछौँ। लास्ट भिडियोमा हामीहरूले चाहिँ न्युमेरिकल सल्भ गर्दाखेरि चाहिने केही बेसिक कन्सेप्टहरू पढेका थियौँ र त्यही कन्सेप्टहरू युज गरेर चाहिँ आजको क्लासमा हामीहरूले क्वेसनहरू सल्भ गर्नेछौँ। क्वेसन नम्बर 1 रहेको छ हामीहरूको एबिसी कम्पनी रहेको छ र एबिसी कम्पनीको चाहिँ 12 लाख बराबरको चाहिँ एसेट्स छ भनेपछि लायबिलिटी चाहिँ कति छ? 5 लाख छ र कम्पनीको इस्युड सेयर चाहिँ के छ हामीहरूको? 5000 दिएको छ। र सोलुसन गर्नुभन्दा अगाडि हामीहरूले चाहिँ here given भनेर लेख्नुपर्छ है त। Here given भनेर लेख्नुपर्छ। टोटल एसेट्स दिएको रहेछ, which is 12 lakhs दिएको छ। टोटल लायबिलिटिज दिएको छ which is 5 lakhs दिएको छ। त्यस्तै गरेर नम्बर अफ सेयर इस्युड दिएको छ भनेको कति दिएको छ? 5000 सेयर्स भनेर दिएको रहेछ। 5000 सेयर भनेर दिएको रहेछ। अब यसलाई हामी नोन स्पेसिङ जोनमा राखिदिउँ, नोन स्पेसिङमा राखिदिउँ। र यति भइसकेपछि चाहिँ अब ए नम्बरमा सोध्छ हामीहरूलाई book value of the company. Book value of the company, book value of the company बराबर के हुन्छ भन्नुहोस् त? टोटल एसेट्स साइड्स, ब्यालेन्स सिटको टोटल एसेट साइड्स हुन्छ अथवा ब्यालेन्स सिटको total liabilities and equity side हुन्छ। सिन्स क्वेसनमा हामीहरूलाई total liability and equity side दिएको छैन, जस्ट लायबिलिटी मात्रै दिएको छ भनेपछि यो लिन पाइएन, यो निकाल्न सक्दैनौँ। तर टोटल एसेट्स चाहिँ हामीलाई दिएको छ। टोटल एसेट्स दिएको छ भनेपछि टोटल एसेट्स बराबर लेख्न पाइयो। बुक भ्यालु अफ कम्पनी बराबर के रहेछ त? 12 लाख्स रहेछ। त्यस्तै गरेर बीमा जान्छु म, book value per share, book value per share, book value per share बराबर हुन्छ हामीहरूको, बुक भ्यालु पर सेयर बराबर हुन्छ हामीहरूको के हुन्छ त? फर्मुला के छ त? फर्मुला छ हामीहरूको share holder equity, holder equity divided by number of share, number of share. र तर हामीलाई सेयर होल्डर इक्विटी क्वेसनले दिएको छ छैन भनेपछि हामीले के गर्नुपर्छ त? वर्किङ नोट गर्नुपर्छ, वर्किङ नोट्स गर्नुपर्छ, हिसाब गर्नुपर्छ, रफ हिसाब गर्नु पर्यो। सेयर होल्डर इक्विटीको दुईवटा फर्मुला मैले तपाईँहरूलाई लेखाएको थिएँ, दुईवटा फर्मुला लेखाएको थिएँ, एउटा कारवाला फर्मुला, अर्को total assets minus total liabilities, हैन? ल, यही कुरालाई युज गरौँ। टोटल एसेट्स कति छ हामीहरूको? अघि भर्खर लेख्यौँ हामीहरूले 12 लाख छ भनेका थियौँ। र टोटल लायबिलिटिज कति छ हामीहरूको? टोटल लायबिलिटिज छ 5 लाख छ। भनेपछि सेयर होल्डर इक्विटी बराबर आउँछ रुपिस 7 लाख। सेयर होल्डर इक्विटी बराबर आउँछ हामीहरूको 7 लाख। सेयर होल्डर इक्विटी छ हामीहरूको 7 लाख छ, नम्बर अफ सेयर छ 5000। अब यसको एन्सर निकाल्न सक्छौँ। 700 डिभाइड बाई 5 गरेर 140 रुपिस, 140। र यो यत्तिकै छोड्न मिल्दैन, यसलाई चाहिँ हामीहरूले ल्याङ्ग्वेजमा पनि लेख्नुपर्छ। Therefore the required book value of the company बराबर rupees 12 lakhs and book value per share बराबर रुपिस 140 भनेर पनि लेख्नुपर्छ है त। यो त वर्किङ नोट भइहाल्यो, वर्किङ नोट भइहाल्यो। यसरी चाहिँ मिलाएर चाहिँ तपाईँले चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। ओके, क्वेसन नम्बर 2 छ र क्वेसन नम्बर 2 मा चाहिँ हामीहरूलाई चाहिँ केही डेटाहरू दिएको छ, जस्तै सेयर क्यापिटल भनेर दिएको छ 30 लाख्स, त्यस्तै गरेर सेयर प्रिमियम भनेर दिएको छ 20 लाख्स र रिटेन अर्निङ भनेर दिएको छ 10 लाख्स दिएको छ। अब यो क्वेसनमा चाहिँ सेयर क्यापिटल भन्ने बित्तिकै हामीलाई के थाहा छ त? यो सेयर क्यापिटल भनेको के हो त? कमन स्टक हो। सेयर प्रिमियम भन्ने बित्तिकै चाहिँ एडिसनल पेड इन क्यापिटल भयो हामीहरूको र रिटर्न अर्निङ दिएको छ। भनेपछि तिनवटा कुरा दिएको रहेछ र यसको बेसिसमा चाहिँ हामीहरूलाई सेयर होल्डर इक्विटी निकाल्नुहोस् भन्छ है त। सिन्स यो क्वेसनमा चाहिँ here given भनेर अलरेडी दिइसकेकोले गर्दाखेरि चाहिँ म सिधै क्वेसनतिर गएँ। Share holders equity of the कम्पनीतिर गएँ, पार्टिकुलर र एमाउन्ट लेखौँ। पहिलो छ हामीहरूको सेयर क्यापिटल है त। सेयर क्यापिटल छ 30 लाख छ, ओके, मैले केही गरेको छैन। त्यस्तै गरेर सेयर प्रिमियम छ, सेयर प्रिमियम छ which is 20 lakhs छ। र अर्को छ हामीहरूको रिटेन अर्निङ छ। रिटेन अर्निङ भनेको 10 लाख्स दिएको छ है। र यो तिनटालाई जोड्ने हो भनेपछि, तिनटालाई जोड्ने हो भने के आउँछ हामीहरूको चाहिँ सेयर होल्डर इक्विटी आउँछ, सेयर होल्डर इक्विटी आउँछ, which is 30 lakh, 20 lakh 50 र 60 लाख्स हुन्छ है त। हामीहरूको यो 60 लाख्स हुन्छ। यसरी चाहिँ हामीहरूले चाहिँ यसलाई चाहिँ अलिकति राम्रो देखाइदिउँ है, अलिकति मिहिनेत गरौँ, यसलाई राम्रो देखाइदिउँ। सेयर होल्डर इक्विटी हुन्छ which is 60 lakhs है त। सेयर होल्डर इक्विटी 60 लाख्स आयो। यही सोधेको what is the share holder equity of the company भनेर सोधिरहेको छ। सेयर होल्डर इक्विटी बराबर कति हामीले निकालिसक्यौँ त। Share holder equity of the company बराबर कति आउँछ हामीहरूको 60 लाख्स आयो। त्यस्तै गरेर अब अर्को कुरा पनि निकाल्न थालौँ। What is the book value of the company if the company has 50,000 share outstanding? यदि कम्पनीसँग चाहिँ 50,000 चाहिँ के छ भन्दाखेरि चाहिँ आउटस्ट्यान्डिङ नम्बर अफ सेयर छ भनेपछि कम्पनीको बुक भ्यालु पनि निकाल्नुहोस् भन्छ। बुक भ्यालु है त, बुक भ्यालु पर सेयर निकाल्नुहोस् भन्छ। बुक भ्यालु पर सेयर निकाल्नको लागि हामीलाई के थाहा छ त formula? Book value per share बराबर के हो? Share holder equity divided by number of share outstanding हो, Share holder equity by number of share outstanding हो। यसबाट यो फर्मुलाबाट हामीले निकाल्न सक्छौँ। भ्यालु पुट गरौँ, यही कपी पेस्ट गरेँ मैले। सेयर होल्डर इक्विटी हामीले ए नम्बरबाट निकालिसकेको छौँ हैन। Share holder equity of the company भनेर which is 60 lakhs आएको हामीहरूको। भने नम्बर अफ सेयर कति छ हामीहरूको? नम्बर अफ सेयर छ हामीहरूको चाहिँ 50,000 रहेछ, 50,000 छ है त, 50,000 छ, 120 रहेछ, रुपिस 120 छ। र लेख्न सक्छौँ यो बीको एन्सर भयो, यो बीको एन्सर भयो है। ल लेख्न सक्छौँ therefore the required shareholder equity बराबर चाहिँ रुपिस कति छ? 60 लाख छ, 60 लाख छ हो, 60 लाख छ। And book value per share बराबर रुपिस 120। यसरी चाहिँ हामीहरूले सोल्युसन गर्न सक्यौँ क्वेसन नम्बर 2 को है त। क्वेसन नम्बर 2 मा केही पनि छैन, जस्ट यहाँ झुकाउने ठाउँ भनेको चाहिँ हामीलाई चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दा common stock additional paid in क्यापिटलको ठाउँमा चाहिँ सेयर क्यापिटल र सेयर प्रिमियम दिएको हो, अरू केही पनि त्यस्तो झुकाउने केही पनि छैन यसमा। सिम्पल क्वेसन छ, एउटामा सेयर होल्डर इक्विटी सोध्छ र त्यसपछि बुक भ्यालु पर सेयर सोध्छ, वेयर नम्बर अफ सेयर बराबर कति छ? 50,000 छ भनेपछि कसरी गर्ने भन्ने थियो। यो इजी तरिकाले चाहिँ हामीले यसलाई चाहिँ सल्भ गऱ्यौँ है त, यसलाई इजी तरिकाले सल्भ गऱ्यौँ। अब हामी जान्छौँ क्वेसन नम्बर 3 तिर। क्वेसन नम्बर 3 मा हामीहरूलाई चाहिँ कमन स्टक दिएको छ 10,000 सेयर, ओके, 10,000वटा चाहिँ कम्पनीले चाहिँ सेयर इस्यु गरेको रहेछ भन्ने कुरा थाहा भयो। र पार भ्यालु जहिले पनि 100 नै हुन्छ, क्वेसनले दिएको छ पार भ्यालु बराबर 100 भनेर दिएको छ र इस्युड प्राइस कति दिएको छ त 120। हुन त कम्पनीको पार भ्यालु 100 रुपिस भए पनि कम्पनीले चाहिँ सेयर केमा इस्यु गरिरहेको छ 120 मा इस्यु गरिरहेको छ र 120 मा इस्यु गर्नु भनेको चाहिँ पार भ्यालुभन्दा महँगोमा अथवा रेगुलर भ्यालुभन्दा चाहिँ महँगोमा इस्यु गरेको रहेछ र कम्पनीको रिटेन अर्निङ चाहिँ 5 लाख दिएको छ। यस्तो अवस्थामा हामीहरूले निकाल्नुपर्नेछ सेयर होल्डर इक्विटी निकाल्नुपर्नेछ र बुक भ्यालु पर सेयर निकाल्नुपर्नेछ है त। सेयर होल्डर इक्विटी सुरुमा निकालौँ, एमा निकालौँ सेयर होल्डर इक्विटी निकालौँ र यो चाहिँ टेबलको मद्दतले निकाल्न सक्छौँ। अघिकै यो मैले चाहिँ यो टेबल जुन बनाइसकेको छु त्यसलाई नै युज गर्छु। अघिकै टेबललाई चाहिँ मैले कपी पेस्ट गरेँ, हुन त यसमा चेन्ज गर्नुपर्ने होला नाम चाहिँ। यो सेयर क्यापिटल भने पनि हुन्छ अथवा कमन स्टक भने पनि हुन्छ है त, कमन स्टक भने पनि हुन्छ, एउटा नाम एउटै हो, मैले सजिलोको लागि मात्रै गरेर दिएको। अर्को एडिसनल पेड इन क्यापिटल हुन्छ, अर्को रिटेन अर्निङ भइहाल्यो है, यो तिनटै कुरा हो। र यहाँ हामीहरूलाई कतिवटा सेयर भनेको छ भन्दाखेरि 10,000वटा सेयर छ, 10,000वटा सेयर यो जहिले पनि पार भ्यालुसँग मात्रै मल्टिप्लाई हुन्छ। सेयर इस्यु भएको छ 120मा, तर हामीले कमन स्टकमा कति मात्रै लिन्छौँ त पार भ्यालु मात्रै लिन्छौँ। 10,000 इन्टु 100 गर्दाखेरि कति हुन्छ? लाख 10 लाख हुने भयो, एकै 10 लाख भनेपछि यसरी चाहिँ इजिली चाहिँ हामीहरूले 10 लाख रुपियाँ निकाल्न सक्यौँ। एडिसनल पेड इन क्यापिटलको लागि नम्बर अफ सेयर त त्यही हुन्छ। अब 100भन्दा माथि कति पर्यो त? 120 पर्यो भने 100भन्दा माथि कति पर्यो भने 20 रुपियाँ माथि पर्यो। यो गरेर पनि देखाइदिउँ है, 120 माइनस 100 गरेर देखाइदिउँ, यो 20 रुपियाँ माथि पर्यो। 20 इन्टु 10,000 गर्दाखेरि कति हुन्छ? 2 लाख हुने भयो है। र क्वेसनले रिटर्न अर्निङ हामीहरूलाई दिएकै छ, कति छ त? 5 लाख दिएको रहेछ, 5 lakhs छ भनेपछि 10 lakhs plus 2 lakhs 12 lakhs plus 5 lakhs बराबर कति हुन्छ? 17 lakhs चाहिँ हामीहरूको सेयर होल्डर इक्विटी आउँछ। अब यहाँनिर झुक्किने ठाउँ भनेको यहाँनिर होस्, एडिसनल पेड इन क्यापिटलमै हो। सर यो एडिसनल पेड इन क्यापिटल हामीले कसरी क्यालकुलेसन गऱ्यौँ? जहिले पनि कम्पनीले सेयर इस्यु गर्दाखेरि कम्पनीको हामीहरूले चाहिँ यदि रेगुलर प्राइसमा इस्यु गरेको छ अथवा पार भ्यालुमा इस्यु गरेको छ भने कमन स्टकले मल्टिप्लाई गर्ने हो र रेगुलर प्राइसभन्दा माथि इस्यु गरेको एमाउन्ट चाहिँ हामीले एडिसनल पेड इन क्यापिटलमा देखाउनुपर्छ। जस्तै यो क्वेसनमा चाहिँ 100 भन्दा माथि कति हो त? 120 हो नि त होइन? 120मा इस्यु भएको भनेपछि 100 यहाँ 100 चाहिँ माथिबाट मल्टिप्लाई गर्छौँ, यो कमन स्टकमा राख्ने भयौँ र बाँकी रहेको 20 रुपियाँ चाहिँ एडिसनल पेड इन क्यापिटलमा देखाउने हो। हुन त 120 इन्टु 10,000 गर्नुहोस् त कति आउँछ? 1,20,000 आउँछ। 1,20,000लाई हामीले दुई ठाउँमा ब्रेकडाउन मात्रै गरेको हो, 1 लाख माथि 20,000 तल है, यति मात्रै हो। यसरी चाहिँ हामीहरूले गर्न सक्यौँ। त्यस्तै गरेर बीमा जाउँ हामीहरू। Book value per share, book value per share बराबर हुन्छ, अब यो पनि मैले कपी पेस्ट गरेँ है त। बुक भ्यालु पर सेयर बराबर हुन्छ share holder equity by number of share. Share holder equity हाम्रो कति छ? 17 लाख छ, 17 लाख छ। नम्बर अफ सेयर क्वेसनले हामीहरूलाई दिएकै छ, 10,000 भनेर दिएको छ होइन। यो दिएकै त हो नि होइन। कमन स्टक भनेर कतिवटा सेयर इस्यु भएको छ भन्छ भन्दाखेरि चाहिँ कमन स्टक 10,000वटा सेयर इस्यु भएको छ भनेपछि यही हो हाम्रो नम्बर अफ सेयर 10,000 हो। गरौँ, यो गर्दाखेरि इजिली हाम्रो एन्सर आइहाल्छ, which is 170। र ल्याङ्ग्वेज पनि लेख्नुपर्छ, Therefore the required holder equity बराबर rupees 17 lakh and book value per share बराबर रुपिस 170। यसरी इजिली चाहिँ हामीहरूले यो क्वेसन सल्भ गर्न सक्यौँ। बुझेर प्र्याक्टिस गर्नु होला। बुझेर गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ धेरैवटा क्वेसन प्र्याक्टिस गरिराख्न पर्दैन। हुन त हामीले धेरैवटा क्वेसन सल्भ गर्दा गर्दै के हुन्छ, एउटा प्र्याक्टिस पनि भइसक्छ। जस्ट सार्ने काम मात्रै नगर्नुहोस्, किन कसरी भयो भन्ने कुराको चाहिँ अलिकति तपाईँले ध्यान दिनुभयो भनेपछि तपाईँले एन्सर पाइहाल्नुहुन्छ है त। अब म क्वेसन नम्बर 4तिर लाग्छु। क्वेसन नम्बर 4 क्वेसन छ हामीहरूको Rapti finance company has 10 lakh share issue गरेको रहेछ। म यो चाहिँ लेखिदिन्छु सुरुमा, न त गाह्रो हुन्छ हामीहरूलाई। Here given क्वेसनमा दिएको छ authorise share, authorise common stock भन्छ, कमन स्टकलाई सेयर पनि भनिन्छ होइन, हामीलाई थाहा भएकै कुरा हो। अब अलिअलि डिफ्रेन्ट डिफ्रेन्ट नामहरू पनि युज गर्न हामी जान्नुपर्छ है त। 10 लाखवटा सेयर छ, 10 लाखवटा सेयरमध्ये, 10 लाखवटा सेयरमध्ये स्पेसिङमा राखौँ, 10 लाखवटा सेयरमध्ये कम्पनीले इस्यु गरेको सेयर कति हो? इस्युड सेयर अथवा आउटस्ट्यान्डिङ सेयर। इस्युड सेयर कति छ हामीहरूको? 6 लाखवटा इस्युड सेयर रहेछ, इस्युड सेयर छ। यसको पार मूल्य कति हुन्छ, पार भ्यालु कति हुन्छ? जहिले पनि रुपिस 100 हुने भयो है, क्वेसनले दिएकै छ। एडिसनल पेड इन क्यापिटल छ हामीहरूको, एडिसनल पेड इन क्यापिटल कम्पनीको छ 40 लाख छ है त, 40 लाख छ। त्यस्तै गरेर रिटेन अर्निङ, त्यस्तै गरेर रिटेन अर्निङ छ हामीहरूको 50 लाख छ। र क्वेसन एमा चाहिँ how many shares does Rapti finance company can issue under its existing authorization, यसको एक्जिस्टिङ अथोराइजेसन अन्तर्गत चाहिँ उसले कतिवटा सेयर चाहिँ इस्यु गर्न पाउँछ होला भनेर सोधिरहेको हो। कतिवटा पाउँछ होला त भन्नुहोस् त। अब कतिवटा निष्कासन गर्न सक्छ? कम्पनीले म्याक्सिमम इस्यु गर्न सक्ने भनेको 10 लाख हो, जसमध्ये कम्पनीले अलरेडी 6 लाख इस्यु गरिसक्यो। अब कति इस्यु गर्न पाउँछ होला? न्यू सेयर कति इस्यु गर्न पाउँछ होला? न्यू सेयर मात्रै लेखेँ मैले, सबै लेख्न जरुरी छैन। न्यू सेयर बराबर जहिले पनि के हुन्छ? Authorize share minus issued share. Okay, authorize share कति छ त हामीहरूको? अथोराइज सेयर छ 10 लाख माइनस इस्युड सेयर कति छ? 6 लाख छ भनेपछि अब बाँकी हामीले चाहिँ यति चाहिँ म्याक्सिमम हामीले चाहिँ के गर्न सक्छौँ? इस्यु गर्न सक्छौँ। अथवा न्यू सेयर बराबर कति हुन्छ? 4 लाखवटा सेयर हुने रहेछ है। यसरी चाहिँ गर्न सक्छौँ, यसरी चाहिँ गर्न सक्छौँ। त्यस्तै गरेर बीमा गएँ म, बीमा गएँ। बीमा क्वेसनले सोध्छ हामीहरूलाई, बीमा क्वेसनले के सोध्छ त? नम्बर अफ आउटस्ट्यान्डिङ सेयर सोध्छ। How many shares are now outstanding, outstanding share सोध्छ। आउटस्ट्यान्डिङ सेयर बराबर हाम्रो यहाँ के छ त? इस्युड सेयर नै हुन्छ।
किनभने चाहिँ कम्पनीले बाइब्याक गरेको मात्रै ट्रेजरी स्टक भनेर हुन्थ्यो, नत्र भने जनरली हामीहरूको चाहिँ इस्यु सेयर बराबर नै के हुन्छ, आउटस्ट्यान्डिङ सेयर हुन्छ। फर क्लास 11को लागि चाहिँ झन् यो कुरा चाहिँ लगभग सबै क्वेसनमा चाहिँ यही कुरा लागु हुन्छ है त। यहाँ आउटस्ट्यान्डिङ सेयर र इस्यु सेयरमा सर केही डिफ्रेन्स छ र भन्ने कुरा पनि आउला। हामीले कन्सेप्ट भिडियोमा पढेको होइन, अथोराइज सेयरलाई दुई भागमा बाँड्न सक्छौँ, इस्युड सेयर र अनइस्युड सेयरमा। इस्युड सेयरलाई पनि दुई भागमा बाँड्न सक्छौँ भनेको थियौँ, एउटा आउटस्ट्यान्डिङ सेयर र ट्रेजरी स्टक भनेर भनेको थियौँ होइन, ट्रेजरी सेयर भनेर भनेको थियौँ। भनेको ट्रेजरी सेयर भनेको कस्तो सेयर, कम्पनीले पब्लिकलाई बेच्छ, पब्लिकबाट फेरि किन्छ भनेपछि त्यसलाई भन्छौँ ट्रेजरी सेयर भन्छौँ। ट्रेजरी सेयरवाला क्वेसन अहिलेसम्म आएको छैन, त्यसैले आउटस्ट्यान्डिङ सेयर बराबर के हुन्छ हामीहरूको इस्यु सेयर नै हुन्छ। र क्वेसनले यो अगाडि हामीले निकालिसकेका छौँ, यो त होइन इस्युड सेयर भनेर त यहाँ हामीहरूले निकालिसकेका छौँ। यही जस्ट गिभन क्वेसनले दिएको 6 लाख राख्न मिल्यो। अब इम्पोर्टेन्ट कुरा चाहिँ क्वेसन नम्बर सीमा आउँछ है त। इम्पोर्टेन्ट कुरा चाहिँ कहाँ छ भन्दाखेरि सीमा आउँछ। यसलाई तल सारिदिएँ। सीमा क्वेसनले के भन्छ भन्दाखेरि if the company was able to sell new stock at rupees 125। अब हेर्नुहोस् है, 6 लाखको हिसाब किताब त भइसकेको छ, 6 लाख सेयरको चाहिँ हिसाब किताब भइसकेको छ भनिसकेपछि अब बाँकी रहेको 4 लाखको चाहिँ हामीले के गर्दैछौँ, सेयर इस्यु गर्दैछौँ। केमा, प्रिमियममा इस्यु गर्दैछौँ, भनेको पार भ्यालुभन्दा महँगोमा इस्यु गर्दैछौँ, 125मा इस्यु गर्दैछौँ। What will be its common stock and additional paid in capital in capital account after the financing भनिरहेको छ। अब यसमा लेख्नुहोस् एमाउन्ट अफ इक्विटी क्यापिटल है। अब यो चाहिँ मैले ब्रेकडाउन गरेर देखाउँछु तपाईँहरूलाई, चाहिँ ब्रेकडाउन गरेर देखाउँछु। अब टेबल बनाउनुपर्छ हामीहरूले, टेबल बनाउँ है त। टेबल बनाउँदा के बनाउँ भन्दाखेरि particular before financing after financing गरेर देखाउँ। ओके, पार्टिकुलर 6 लाख सेयर हुँदाखेरिको केस र for 6 lakh plus new 4 lakh share issue गर्दाखेरिको case है त। सो that तपाईँलाई बुझ्न सजिलो होस्। यसमा तिनवटा कुरा हामीलाई आवश्यकता पर्छ। के के हामीलाई आवश्यकता पर्न सक्छ त? Common stock, additional paid in capital, additional paid in capital र रिटेन अर्निङ। अब सुरुमा कतिवटा सेयर इस्यु गरेको हामीहरूले? 6 लाख एउटा। सुरुमा कतिवटा इस्यु गरेको? 6 लाख एउटा इस्यु गरेको। 6 lakhs into par value 6 crore हुने भयो है त। त्यसै गरेर एडिसनल पेड इन क्यापिटल हामीले क्यालकुलेसन गर्नु परेन, क्वेसनले हामीलाई दिएको छ, क्वेसनले हामीलाई दिएको छ 40 लाख रुपियाँ दिएको छ, 40 लाख। त्यस्तै गरेर रिटेन अर्निङ चाहिँ कति दिएको छ त? 50 लाख रुपियाँ दिएको छ, 50 लाख दिएको छ। ओके, त्यस्तै गरेर अब चाहिँ हामीहरूले नयाँको लागि निकालौँ। हुन त हामीलाई क्वेसनले सोधेको चाहिँ के हो भन्दाखेरि चाहिँ एमाउन्ट अफ इक्विटी क्यापिटलमा चाहिँ कमन स्टकको चाहिँ अब हामीले 10,000वटा 10 लाखवटा सेयर इस्यु गरिसकेपछि चाहिँ यसको भ्यालु कति हुन्छ भनेर सोधेको हो र एडिसनल पेड इन क्यापिटल कति हुन्छ भनेर सोधेको हो है त। त्यसको लागि तपाईँलाई मैले बुझाउनुको लागि चाहिँ यो पार्ट पनि देखाएँ। यो पार्टमा त कन्फ्युजन छैन नि होइन। हामीले स्टार्टिङमा चाहिँ 6 लाखवटा सेयर इस्यु गर्दाखेरि त्यसको पार मूल्य कति थियो? 100 रुपियाँ थियो भनेपछि 6 करोड हुने भयो। एडिसनल पेड इन क्यापिटल क्वेसनले दिएकै छ, रिटेन अर्निङ क्वेसनले दिएकै छ। अब जान्छु म यतातिर जुन चाहिँ क्वेसनले हामीलाई बीमा सोधेको हो, कमन स्टक कति हुन्छ र एडिसनल पेड इन क्यापिटल कति हुन्छ। सुरुको 6 लाखको लागि त हाम्रो 6 करोड रुपियाँ पैसा जम्मा भइसकेको थियो र बाँकी नयाँ 4 लाखवटा सेयरको लागि, 4 लाखवटा सेयरको लागि कमन स्टकमा 100 रुपियाँभन्दा बढी लिन पाइँदैन, तर 125 भए पनि हामीले यता 100 रुपियाँभन्दा बढी लिन पाउँदैनौँ। भनेपछि कति हुन्छ यो? यो भनेको 4 करोड हुने भयो, अर्थात् 6 करोड प्लस 4 करोड गर्दाखेरि कति हुने भयो? 10 करोड। यसरी चाहिँ पहिलो सुरुको एन्सर आउँछ। कमन स्टक कति हुँदो रहेछ हामीहरूको? 10 करोड। यो सोधेको है त, हामीलाई चाहिँ यो सोधेको, क्वेसनले चाहिँ यो सोधेको, मैले यो निकालेँ। म अर्को निकाल्न जान्छु। अब एडिसनल पेड इन क्यापिटल 6 लाख सेयरको लागि चाहिँ 40 लाख भनेर क्वेसनले दिएको थियो। कसरी क्यालकुलेसन गर्यो हामीलाई थाहा छैन, क्वेसनले दिएको थियो। अब यताको पार्टमा 4 लाखवाला जुन छ नि, 4 लाखवटा सेयर छ नि, जुन 4 लाखवटा सेयरमा चाहिँ अब हामीहरू 4 लाखवटा सेयर केमा इस्यु भएको थियो? प्रिमियममा इस्यु भएको थियो। कति रुपियाँ प्रिमियम इस्यु भएको थियो? 100 रुपियाँभन्दा माथिकोलाई हामीले भन्छौँ प्रिमियम भन्छौँ। कतिमा इस्यु भएको थियो? 125मा इस्यु भएको थियो। 125मा इस्यु भएको थियो भनेपछि 125 माइनस 100 गरेको नि, 100 त यहाँ आइसक्यो। 4 लाख इन्टु 100 त गरिसक्यौँ, बाँकी रहेको 4 लाख इन्टु अब 25 मात्रै गर्छौँ। यो हुन्छ हामीहरूको 40 लाख इन्टु 25 गर्दाखेरि, 4 लाख इन्टु 25 गर्दाखेरि हुन्छ हामीहरूको 1 करोड हुँदो रहेछ। 1 करोड र यो गर्दाखेरि 1 करोड 40 लाख अब रिटेन अर्निङ चाहिँ यो पनि 50, यहाँ पनि 50,000 थियो, यहाँ नयाँ केही आएको छैन भनेपछि यो 50 लाख नै हुन्छ। यसमा त हामीहरूले सेयर होल्डर इक्विटी निकाल्न सक्छौँ। 6 करोड, 6 करोड 90 लाख हुन्छ भनेपछि 10 11 10 11 11 करोड 90 लाख हुन्छ यसरी। तर क्वेसनले चाहिँ फेरि क्वेसनमा चाहिँ हामीलाई सोधेको भनेको चाहिँ के हो, कमन स्टक र एडिसनल पेड इन क्यापिटलमा चाहिँ कस्तो खालको इम्प्याक्ट पर्छ भनेर सोधेको, यो निकाल भनेर सोधेको है त। मैले सबै निकालिदिएको छु। क्वेसनले चाहिँ यो निकाल त्यो निकाल जे पनि भन्न सक्छ, अथवा यो क्वेसनमा चाहिँ हामीलाई सेयर होल्डर इक्विटी निकाल्नुहोस् पनि भन्न सक्थ्यो, भनेको छैन। त्यसैले चाहिँ मैले के गरिदिएँ भन्दाखेरि चाहिँ सबै सोल्युसनै गरिदिएँ। अब क्वेसनले जे सोधे पनि हामीले अब यसभित्रबाटै निकाल्ने हो होइन। भनिसकेपछि यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ सोल्युसन गर्न सक्छौँ। यो बुझिन्छ, यसमा केही पनि अप्ठ्यारो छैन, त्यही प्र्याक्टिसको कमी मात्रै हो होइन। सुरुको चाहिँ 6 लाख सेयरको लागि चाहिँ यो थियो क्वेसनले, 6 लाख इन्टु पार भ्यालु गर्छौँ 6 करोड आउँछ, एडिसनल पेड इन क्यापिटल र रिटर्न अर्निङ क्वेसनले दिएकै थियो। अब 6 लाखमा 4 लाख फेरि थप्नुहोस् भन्दाखेरि 6 लाखको भ्यालु र 4 लाखको भ्यालु, 4 लाख इन्टु पार भ्यालु गऱ्यौँ 10 लाख, अथवा 6 लाख प्लस 4 लाख 10 लाख इन्टु 100 गरे पनि हुन्थ्यो होइन। यहाँ 10 लाख 10 करोड रुपियाँ आइहाल्यो। एडिसनल पेड इन क्यापिटल 6 लाखको चाहिँ 40 लाख छ भनेपछि अब नयाँ 4 लाखको कति हुने भयो, 25ले मल्टिप्लाई गर्दाखेरि 1 करोड, 1 करोड प्लस 40 लाख गर्दाखेरि 1 करोड 40 लाख। रिटर्न अर्निङमा नयाँ चेन्ज केही पनि छैन, त्यसैले जस्ताको त्यस्तै हुने भयो। यसरी चाहिँ हामीहरूले क्वेसन नम्बर 4 इजिली के गर्न सक्छौँ त, सल्भ गर्न सक्छौँ। अब म जान्छु क्वेसन नम्बर 5तिर। क्वेसन नम्बर 5मा चाहिँ consider the following information of the National Finance Company for the year भनेर दिएको छ। अथोराइज क्यापिटल दिएको छ, हामीहरूलाई 10 लाख एउटा सेयर दिएको रहेछ, जसमध्ये इस्युड 4 लाख छ, 6 लाख हामीले इस्यु गर्न बाँकी छ है। पार भ्यालु 100 भयो र इस्यु प्राइस के हुन्छ भन्दाखेरि चाहिँ इस्यु प्राइस पनि के रहेछ, 100 नै रहेछ। पहिलो 4 लाख सेयर इस्यु गरेको मध्ये पहिलो 3 लाख सेयरमा चाहिँ 3 लाख सेयरमा चाहिँ 100 रुपियाँ रहेछ र बाँकी रहेको चाहिँ 1 लाखवटा सेयरमा चाहिँ हामीले 250ले चाहिँ के गरेको रहेछौँ, कारोबार गरेको रहेछौँ। र रिटेन अर्निङ चाहिँ हामीहरूको 1 करोड 60 लाख है त, यहाँ 16 लाख मात्रै भएको छ, 1 करोड 60 लाख चाहिँ हामीहरूको यहाँ रिटेन अर्निङ दिएको छ। निकाल्नुपर्ने कुरा छ सुरुमा 1 नम्बरमा छ number of common shares outstanding. Okay, सुरुमा निकाल्नुपर्ने छ number of common share outstanding निकाल्नुपर्ने छ। यो त केही अप्ठ्यारो भयो र हामीहरूलाई यहाँ दिएकै छ इस्युड, यो बराबर जहिले पनि के हुन्छ इस्युड र which is 4 lakhs क्वेसनले दिएकै छ सेयर्स। त्यस्तै गरेर बीमा आउँछु म। बीमा net worth of the company भनेर दिएको छ। Net worth of the company निकाल्नलाई net worth अथवा net worth or share holder equity हो नि त, नेटवर्थ अथवा share holder net worth or share holder equity of the company हो। त्यसले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ के गरौँ भन्दाखेरि एउटा टेबल बनाइहालौँ। ओके, एउटा फर्मेट मैले ल्याएको छु र फर्मेटको बेसिसमा गरौँ हामीहरूको। अब यो फर्मेट छ, यो फर्मेटबाट हामीहरूले चाहिँ हामीले कसरी दुईवटा इन्स्टलमेन्टमा चाहिँ के गरेका छौँ भन्दाखेरि सेयर इस्यु गरेको छौँ। एउटा चाहिँ हामीहरूको 3 लाखवटा सेयर छ र 3 लाखवटा सेयर हामीले कतिमा इस्यु गरेको छौँ, 100मा इस्यु गरेको छौँ। र अर्को चाहिँ फेरि 1 लाखवटा सेयर चाहिँ हामीले केमा इस्यु गरेका छौँ, फेरि 125मा इस्यु गरेको छौँ, तर यहाँ हामीले 100 मात्रै राख्नुपर्छ है त। भनेको यो भनेको कति हुन्छ, 4 करोड हुने भयो। डाइरेक्टली गरे पनि हुन्छ होइन, यो 3 लाख र 1 लाख गरे 4 लाख, 4 लाख इन्टु 100 गरे पनि हुन्छ, तर मैले देखाउनलाई मात्रै गरिदिएको है, बुझाउनलाई मात्रै गरिदिएको। हुन त तपाईँले 4 लाख इन्टु 100 गरे पनि हुन्छ, तर 4 लाख इन्टु 100 पनि कसरी छ भन्दाखेरि चाहिँ एकचोटि 3 लाख सेयर इस्यु भएको 100 रुपियाँमा इस्यु भएको हो भनेपछि यसको चाहिँ एडिसनल पेड इन क्यापिटलमा इफेक्ट देखिँदैन। र अर्को जुन 1 लाखवटा सेयर इस्यु भएको छ, जुन 125 रुपियाँ इस्यु भएको छ, यहाँ 100 यहाँ राख्छौँ र 25 रुपियाँ तल राखेर गर्नु पर्ला है। 250 रुपियाँमा इस्यु भएको छ, 125 भन्न आएछ, 250 रुपियाँमा इस्यु भएको छ, 150 रुपियाँ चाहिँ तल राखेर गर्नुपर्ने हुन्छ हामीहरूले। भनिसकेपछि 3 लाख इन्टु 100 प्लस 1 लाख इन्टु 100, यो 100, यो 1 लाखवटा सेयर कतिमा इस्यु भएको हो, सरी 250 रुपियाँमा इस्यु भएको हो भनेपछि 250मा 100 यहाँ गयो, अरू बाँकी रहेको कहाँ जान्छ, एडिसनल पेड इन क्यापिटलमा जान्छ। भनेपछि यो 4 करोड हुने भयो। अब यो 3 लाख इन्टु 100वालामा चाहिँ पारमै इस्यु भएकोले गर्दाखेरि चाहिँ यो तल आउँदैन, 0 नै हुने भयो। र 1 लाखको यो किन यसरी देखाएको मैले भन्दाखेरि तपाईँलाई बुझ्न सजिलो होस् भनेर देखाएको, नगरे पनि हुन्छ, बुझ्नलाई मात्रै देखाएको है, क्यालकुलेसनै गर्नुपर्छ भन्ने जरुरी छैन। अगाडिको पार्ट चाहिँ 0, किन यो पारमा इस्यु भइसकेपछि हामीहरूले एडिसनल पेड इन क्यापिटल राखिराख्नु पर्दैन। अब नेक्स्ट पार्ट भनेको चाहिँ 1 लाख इन्टु कतिमा, 250 रुपियाँमा 100 रुपियाँ त माथि गइसक्यो भने 1,50,000 150 हुने भयो, 1 करोड 15, 1 करोड 50 लाख आउँछ।
यसरी गर्छौँ। र रिटेन अर्निङ क्वेसनले हामीहरूलाई 1 करोड 60 लाख दिएकै छ, 1 करोड 60 लाख दिएको छ, 1 करोड 60 लाख हो है यो, मेरो टाइपिङ मिस्टेक भएर। अब यो मैले सुरुको प्लस जिरोवालालाई जोडिराख्न परेन है, अथवा यसलाई हामीले यसरी पनि गर्न सक्छौँ। यो 3 लाख प्लस यो दुईवटाको कमन के छ, 100 कमन छ, 100 इन्टु कमन फ्याक्टरलाई जोडिदिनुहोस्, कमन बाहिर आयो र 3 लाख 3 लाख प्लस 1 लाख गरेर यो पनि 4 करोड निकाल्न सक्छौँ। यसरी पनि गर्न सक्छौँ, तपाईँको इच्छा कुरा है त। मैले तपाईँलाई बुझाउने कोसिस गरेको, मैले जसरी बुझेपछि जसरी गरे पनि हुन्छ, यसरी गरे पनि हुन्छ। हुन त यसरी नै गर्दाखेरि बेटर देखिएला होइन। सिधै 4 लाख इन्टु 100 गर्दाखेरि 4 करोड आउने भयो। र अब यसको पनि ब्रेकडाउन भनेको चाहिँ कति हो, 3 लाख र इन्टु 100, यो पारमा इस्यु भएको हुनाले यो पारमा इस्यु भएको हो, र 1 लाख इन्टु 250मा इस्यु भएको भएपछि 250 मध्ये 100 यहाँ आयो र 150 यहाँ आयो। यसरी चाहिँ प्रिमियम इस्यु भएको कुरालाई चाहिँ हामीले केमा देखाउनु पर्ने हुन्छ, एडिसनल पेड इन क्यापिटलमा देखाउनु पर्ने हुन्छ। र यसरी चाहिँ 4 करोड, 5 करोड 50 लाख है, 6 करोड 50 लाख प्लस 60 लाख गर्दाखेरि 7 करोड 10 लाख, 7 करोड 10 लाख। यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, सोलुसन गर्न सक्छौँ। यो क्वेसन बुझियो? यसरी चाहिँ हामीले गर्न सक्ने हो। र क्वेसनले हामीहरूलाई चाहिँ अब अर्को के सोधेको छ भन्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ बुक भ्यालु पर सेयर सोधेको छ। मैले यसमै टेबल एक्सन गरिदिएँ। Book value per share, book value per share बराबर के हुन्छ formula, book value per share बराबर हुन्छ हामीहरूको share holder equity divided by number of share। अर्थात् कति छ share holder equity, 7,10,000 divided by number of share कति छ त, नम्बर अफ सेयर हामीहरूको 4 लाखवटा सेयर छ। नम्बर अफ सेयर कति छ, 4 लाख होइन, यहाँ जहाँ पनि हामीले कमन स्टकको नम्बरलाई पनि हामीले लिन सक्छौँ, 4 लाख छ। यो बराबर एन्सर आउँछ हामीहरूको। क्यालकुलेसन गर्नै पर्ने जस्तो देखियो, 5वटा जिरो हटाइदिएँ मैले माथिबाट तलबाट, 710, 710 डिभाइडेड बाई 4 भनेको 177.50, 177.50 भनेर चाहिँ हामीले गर्न सक्छौँ है त। यसरी चाहिँ हामीहरूले चाहिँ गर्न सक्यौँ। केही पनि छैन। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको चाहिँ इस्यु सेयर बराबर हुन्छ 4 लाख भइहाल्यो। नेटवर्थ बराबर के हुन्छ, common stock additional paid in capital retain earning। यहाँ दुई भागमा पैसा आएको रहेछ, एकचोटि 3 लाख रुपियाँ सेयर इस्यु भएको छ, पारमा इस्यु भएको छ, एकचोटि 1 लाख सेयर इस्यु भएको रहेछ, 250 रुपियाँमा इस्यु भएको छ। भनेपछि अब कसरी सोल्भ गर्ने त, 3 लाख सेयर इन्टु पार गऱ्यौँ, किनभने चाहिँ यसमा त प्रिमियम छैन, जनरली 3 लाख इन्टु 100 गरिहाल्यौँ हामीहरूले। र अर्को 1 लाख इन्टु 100 गर्छौँ, 250मा इस्यु भयो भने पनि 100 यहाँ राख्नु पऱ्यो र बाँकी रहेको पैसा चाहिँ केमा ट्रान्सफर गर्छौँ हामीहरूले, एडिसनल पेड इन क्यापिटलमा ट्रान्सफर गर्छौँ, भनेको 4 करोड आयो एडिसनल पेड इन क्यापिटल। अब जुन हामीहरूको 1 लाखवटा सेयर जुन महँगोमा बिक्री भएको थियो, कति महँगोमा बिक्री भएको थियो, 150 रुपियाँ महँगोमा बिक्री भएको थियो, 100 रुपियाँ गइसकेपछि त्यो बराबर हुन्छ हामीहरूको 1 करोड 50 लाख रुपियाँ हुन्छ। र रिटेन अर्निङ क्वेसनले दिएको छ, सम गर्दाखेरि 7 लाख, 7 करोड 10 लाख आउँछ। र बुक भ्यालु पर सेयर भनेको के हो, share holder equity divide by number of share, number of share क्वेसनले हामीलाई दिएकै छ र हामीहरूको बुक भ्यालु पर सेयर हामीले इजिली के गर्न सक्यौँ त, क्यालकुलेसन गर्न सक्यौँ। तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लागिरहेको छ, केही कन्फ्युजन अथवा र आफूलाई लागेको केही क्वेरिजहरू पनि तपाईँले चाहिँ कमेन्ट मार्फत हामीलाई जानकारी गराउन सक्नुहुन्छ। यदि भिडियो मन परिरहेको छ भने साथीभाइमा सेयर गरिदिनु होला है। स्टे ट्युन, हामी अर्को क्लासमा भेट्नेछौँ।